कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
काटुन खुट्टा तान्ने मान्छेले तानुन् तर तिमी म छुट्नु भएन। अब जेसुकै आइपरे पनि सँगै बेहोर्ने हो, सँगै झेल्ने हो, सँगै लड्ने हो।
अब ज्ञानी हुँदै जानुभएको छ, बुझ्न थाल्नुभएको छ, त्यस्तो खालको चेन्ज आएको छ।
मलाई पाएरै छोडिने हेर्नु न, जिद्दी गरेरै भयो नि।
कसैलाई डिनर गराउनको लागि दुईजना मात्रै अनि त्यसमा एकजनालाई एड गर्नु पर्यो भने चाहिँ कसलाई लान चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँहरूलाई र आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ मसँग गीत सङ्गीत क्षेत्रकी एकजना राम्री गायिका हुनुहुन्छ जो भर्खरै विवाह बन्धनमा बाँधिनु भएको हो। आज उहाँ र उहाँको श्रीमानसँग हामी गफ गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अब चर्चै चर्चाको बिचमा चाहिँ फाइनल्ली वैवाहिक सम्बन्धमा बाँधिनु भइसकेको छ, कस्तो हुँदो रहेछ एलिनाजी?
अब राम्रै रमाइलै हुन्छ,
विष्णु दाईको फ्यामिली कतिको कम्फर्टेबल हुनुहुन्छ?
एकदमै कम्फर्टेबल हुनुहुन्छ विष्णु दाईको भन्दा। अब मेरै भयो, मेरो उता जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ।
सजिलो भइरहेको छ उता घरमा सबैजनाको चित्त बुझाउन? कतिको गाह्रो कतिको सजिलो छ छोरी भएर यता गरिरहँदा र उता बुहारी भएर उता?
मलाई त्यो त्यस्तो बुहारी र छोरीको डिफ्रेन्ट घरमा चाहिँ त्यस्तो केही फिल भएको छैन। अनि जे होस् मलाई त्यस्तो केही पनि अप्ठ्यारो भएको छैन, जस राम्रै भइरहेछ।
अब जस्तै बिहेपछि चाहिँ छोरा मान्छेहरू अलिकति चेन्ज हुन्छ भन्छन् होइन, अलिकति चेन्जेस आउँछ भन्छन्, कस्तो लाग्यो तपाईँलाई विष्णुजीमा चेन्जेस आएको छ या छैन?
अलिक अझै धेरै माया गर्न थाल्नुभएको छ, अब ज्ञानी हुँदै जानुभएको छ, बुझ्न थाल्नुभएको छ, त्यस्तो खालको चेन्ज आएको छ, राम्रो खालको चेन्ज आएको छ।
एलिनाजी चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
त्यो त बिहे गरेपछि डेफिनेटली आफ्नो जिम्मेवारी बढ्छ, भूमिका बढ्छ। पहिला छोरी मात्रै थिइन्, कलाकार मात्रै थिइन्, हो कसैको बुहारी, कसैको भाउजू, कसैलाई गाइडेन्स दिनुपर्ने गार्जेन पनि हुन्छ। त्यो क्रममा यो बिहे भनेको एउटा मान्छे म्याच्युरिटी अलि बढी पाउँदै गएको छु मैले एलिनामा चाहिँ।
अब भनिहाल्नुभयो दादाले छोरी बुहारीमा अलिकति कलाकारको रूपले हेर्नुभएको थियो योभन्दा अगाडि चाहिँ होइन। छोरी भएर हजुर साङ्गीतिक क्षेत्रमा हुँदाखेरि त अलिकति फ्री नै हुन्छ, अलिकति डर हुँदैन नि त कसैको पनि, ल है काम गरिरहेको छु भन्ने हुन्छ। बुहारी भइसकेपछि अलिकति साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति गाह्रो हुन्छ होला एलिनाजी?
मेरो त त्यस्तो केही गाह्रो हुँदैन। अब बुवा मम्मी पनि पुरा प्राउड फिल गर्नुहुन्छ सबैलाई चिन्दाखेरि होइन। त्यो घरै अब धेरैजनाले अब एलिना चौहानको घर हो भन्दै चिन्छन् नि त, कतिजनाले बुवा मम्मी पनि एकदमै चिनेकै नाम हो उहाँहरूको होइन। त्यसमा चाहिँ अझै थपिएको छ। अनि जे होस् उहाँहरू चाहिँ प्राउड फिल गर्नुहुन्छ। अनि मलाई काम गर्न त्यस्तो अनकम्फर्टेबल नै हुँदैन। तीमाथि मैले बिहा गर्नुभन्दा अगाडि नै बुवा मम्मीसँग एकदमै म मजाले बोल्थेँ नि त, सबैजनासँग सम्बन्ध राम्रो थियो, त्यही भएर अहिले झन् राम्रो भयो।
यत्तिकै पनि एलिनालाई कन्ट्रोभर्सीमा मुछिदिनुहुन्छ क्या, केही पनि हुँदैन, सानो कुरालाई एकदम तिललाई पहाड बनाइदिए जसरी मुछिदिनुहुन्छ होइन। अब बिहेपछि पनि अलिकति प्रभाव त पर्छ नि त, बिहेपछि त बुहारी हो, कसैको माइजू भाउजू होइन, अनेक नामहरू त लागिसक्यो नि त ट्याग त। अब यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ हजुरले चाहिँ?
अब यस्तो हो, उनले गलत गर्दिनन् भन्ने मलाई थाहा हुन्छ, किनभने हामी हरेक कुराहरू सरसल्लाहमा गर्ने भएको हुनाले। अब गर्दा गर्दै पनि कहिलेकाहीँ कन्ट्रोभर्सीहरू आइदिन्छ अथवा मान्छेहरूले त्यसलाई अतिरञ्जित गरिदिन्छन् भने त अब त्यसमा हामीले गर्न सक्ने त्यस्तो केही पनि हुँदैन। अब मान्छेहरूले उही फलेकै हाँगोमा झटारो हान्नु पर्यो भने त फलेकै हाँगोमा हान्ने हो होइन। त्यसको लागि हामी रेडी छौँ। अब जस्तोसुकै परिस्थितिको लागि पनि हामी दुईजना चाहिँ रेडी छौँ। अब जेसुकै आइपरे पनि सँगै बेहोर्ने हो, सँगै झेल्ने हो, सँगै लड्ने हो।
फ्यामिलीलाई कसरी बुझाउनुहुन्छ यो कुराहरूलाई लिएर अब चाहिँ?
अब यस्तो हो, त्यो अहिलेसम्म पनि जति पनि कन्ट्रोभर्सीहरू आए त्यो बदनामै हुने गरी, इज्जतै जाने गरी आएको त होइन नि त। त्यो उनको कारण आएको छैनन्। मान्छेहरूले कसरी व्याख्या गरेका छन्, कसरी मिडियाहरूले ल्याइदिएका छन्, मान्छेहरूले कसरी कमेन्ट गरिदिएका छन्, ती कुराहरूले फरक पार्ने हो। उनले त्यस्तो त्यो इज्जतै जाने गरी, बदनामै हुने गरी आएको कन्ट्रोभर्सीहरू केही पनि छैन। त्यो आउँदैन पनि नआओस् होइन जिन्दगीमा। त्यो बाहेकका कुराहरू त बुझ्नुहुन्छ, फ्यामिली पनि एकदम बुझ्ने हुनुहुन्छ हाम्रो।
अब अस्ट्रेलिया जाने कि लाने कि यतै राख्ने हो?
हामी जहाँ गए पनि जता भए पनि सँगै हुने हो त्यति।
अनि साङ्गीतिक क्षेत्रमा त अलिकति निरन्तरता त अब दिनुहुन्छ होला होइन, सँगै गएपछि त्यसलाई अलिकति ह्याम्पर पर्ला नि त।
त्यस्तो केही ह्याम्पर पर्दैन, आफ्नो जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ होइन, जसरी पनि गर्न सकिहाल्छ गर्ने मान्छेले।
अनि नेपालमै हुनुपर्छ, नेपालमै बसेर मात्रै हुन्छ भन्ने पनि छैन र अब नेपाल छोडेरै अब जान्छु भन्ने पनि छैन। अब त्यस्तो ब्यालेन्स गरेर कसरी अगाडि बढ्ने भनेर हामीले सल्लाह गरिसकेको छौँ, हामी मिलाएर लान्छौँ।
विष्णु चाहिँ अब एलिनाजीलाई चाहिँ अलिकति एलिना चाहिँ एलिनाले बोलेको चाहिँ पुर्याउँछ है, ऊ चाहिँ बोलेको पक्का छ भन्ने एउटा रहेछ के बाहिर है, मैले सुनिरहेको थिएँ, मलाई भनिरह पनि रहनु भएको थियो, बोलेको चाहिँ पक्का छिन् एलिना भन्नुहुन्छ बाहिरतिर। तपाईँलाई चाहिँ हो यो कुरा सत्य लाग्छ?
सत्य हो, मलाई पाएरै छोडिने हेर्नु न, जिद्दी गरेरै भयो नि। हो, यसले बोलेको पक्का छैन। उनी चाहिँ वचन दिइसकेपछि हार्नु नपरोस् भन्ने स्वभावको छिन् उनी बढी चाहिँ।
एलिनाजीको गीतहरू त हजुरले सुन्नुभयो होला होइन, सबैभन्दा फेभरेट गीत चाहिँ एलिनाजीले गाउनुभएको मध्येमा कुन हो?
हजुर, फेभरेट त अब मलाई सबै गीत नै अब उनको स्वर सुन्दाखेरि नै मनपर्छ होइन। अब सायद त्यो कभर सङ हो, सागर बरु सुकेर गएछ होइन, पहिला रेशम चौधरीजीको, हजुर रेशम चौधरीजीको त्यो गीत थियो सागर बरु सुकेर गए जाला भन्ने, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अब अरू अरू पनि थुप्रै, मलाई त धेरैजसो गीत उनले गाएको, अब त्यसै मान्छे नै मन परेपछि वान अफ the best पनि मेरो परान।
वान अफ the बेस्ट हुन्छ नि, अलिकति गाइदिनुहोस् परानको लागि।
ल,
चोलीको तुना टुना र मुना बस्न देऊ मलाई मुटुको कुना, भाकल गरी पूजा नि गरे सधैँ म तिम्रो भरमा परे, हो मेरो पराना मलाई माया गर्छु भन न। स्वर सुकिरह मेरो 2-3 दिनदेखि रेकर्डिङ गर्दै।
अब हजुरलाई चाहिँ आफूले गाए मध्येमा बेस्ट लाग्ने गीत,
त्यस्तो त मेरो त्यस्तो यही हो भन्ने छैन, मलाई त आफूले गाएको प्रायः राम्रो लाग्छ सबै, एउटा छान्न सक्दिनँ मैले।
यदि तपाईँहरूले चाहिँ यो क्षेत्रलाई चेन्ज गर्नु पर्यो भने चाहिँ के चिज चेन्ज गर्नुहुन्थ्यो? पहिला विष्णु दाई, मैले भन्न खोजेको
क्षेत्र नै चेन्ज गर्नु पऱ्यो।
क्षेत्रमा चाहिँ
क्षेत्रमा चाहिँ केही चिज चेन्ज गर्नु पर्यो भने चाहिँ, जस्तै गीत सङ्गीत क्षेत्रमा केही चिज चेन्ज गर्नु पर्यो भने चाहिँ के चेन्ज गर्नुहुन्थ्यो हजुरलाई फर्स्ट?
हजुर हजुर,
अनि
मैले चाहिँ क्वालिटीमा फोकस गर्ने, क्वान्टिटीलाई बल नगर्ने, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने भए राम्रो हुन्थ्यो।
हजुरलाई
म चाहिँ अब त्यो ट्रेन्ड फलो गर्नेवाला हुन्छ नि, एउटाले जे चलायो त्यही सेम अर्कोले गर्न खोज्छ नि, यसको चलो भन्दैमा अब सुहाए पनि नसुहाए पनि आफ्नो स्वर सुहाओस् या नसुहाओस्, त्यसको केही मिनिङ होस् या नहोस्, तर हाल्नै खोज्छन् क्या। जस्तै एउटा वर्ड चल्यो भने त्यही वर्ड हालेर अर्को गीत बनाउँछन्, त्यो ट्रेन्डहरू त्योवाला चाहिँ अलिक चेन्ज गर्थ्यो होला, आफ्नो नयाँ केही निकालेर नयाँ गरोस् भन्ने टाइपको।
आफ्नो स्ट्रेट पक्ष चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
कन्फिडेन्ट।
हजुरलाई
मेरो त खै के छ होला, मेरो पनि त्यही होला।
अब एबाट आउने 3वटा कन्ट्रीको नाम भन्नु पर्यो हजुरले।
हजुर, एबाट आउने अस्ट्रेलिया,
हो, त्यही आउँछ भन्ने थाहा थियो
अफगानिस्तान, अनि ए ए ए ए
हजुरलाई थाहा छ भने पनि भनिदिँदा हुन्छ।
अफ्रिका,
ओ कस्तो।
अफ्रिका, अमेरिका त युनाइटेड स्टेट अफ अमेरिका, एबाट सुरु हुँदैन।
अमेरिका। ए
ओके,
अब
अफ्रिका त भयो नि त।
हजुरहरू दुईजनामा चाहिँ दुईजनामा कसैलाई डिनर गराउनको लागि दुईजना मात्रै अनि त्यसमा एकजनालाई एड गर्नु पर्यो भने चाहिँ कसलाई लान चाहनुहुन्छ?
कसलाई ल
के भन्नुभएको?
दुईजना डिनर गर्न जाँदै हुनुहुन्छ, ल आज उसलाई चाहिँ लैजाउँ न त भन्ने हिसाबले एकदम कम्फर्टेबल हुन्छ नि, त्यो चाहिँ कसलाई लान चाहनुहुन्छ कि आफू एकदम कम्फर्टेबल भएको व्यक्ति चाहिँ को हो हजुरहरू दुवैजनामा?
बहिनी
हाम्रो फ्यामिली, मम्मी।
एकजना मम्मी एकजना बहिनी मिल्दैन नि त, एकजना मात्रै लानु पर्यो।
एकजना मात्र लानु पऱ्यो हुन्छ।
अँ बहिनी नै,
विष्णुजीको बहिनी कि हजुरको
विष्णुको बहिनी, मेरो बहिनी पनि हुन्छ, जो एउटै हो क्या हाम्रो सबै।
भनेपछि त्यो चाहिँ अलिक गाह्रै हो।
हामीलाई त्यस्तो एउटा मात्रै छान्ने भन्ने हुँदैन, हाम्रो फ्यामिलीभित्रबाट हामी जसलाई देख्छौँ त्यसलाई लान सक्छौँ क्या।
अबको प्लान चाहिँ अब गीत सङ्गीत क्षेत्रमा एलिनाजी हुनुहुन्छ होइन, अब हजुर उता व्यवसाय गरेर बसिरहनु भएको छ, अबको प्लान चाहिँ कसरी अगाडि बढ्नुहुन्छ हजुरहरू? पहिला हजुरलाई।
हामी दुवै क्षेत्रलाई ब्यालेन्स गरेर लैजाने कोसिस गरिरहेको छौँ, प्लान बनाइरहेको छौँ। अब केही समय मेरो व्यापार व्यवसाय बिजी हुने बेला उता बस्ने, अनि केही समय चाहिँ उनको यता फेरि मेला महोत्सव गीतहरू हुने बेला दसैँ तिहार पछाडि अलि बढी बिजी हुने टाइममा चाहिँ यता आएर बस्ने दुईजना, त्यसरी प्लान बनाएको छ।
अब यत्रो टाइमसम्म यहाँ सङ्घर्ष गरेर काम गरेर बसिसक्नु भएको छ, माया त अफकोर्स लाग्ला होइन, अलिकति गाह्रो हुँदैन र उहाँ गएर लामो समय बस्नुको लागि?
होइन, उहाँ पनि अब म केही नगरी त बस्दिनँ नि त, उहाँ पनि प्रोग्रामहरू छ मेरो। अनि वहीँबाट मैले बाहिरको अरू प्रोग्रामहरू पनि गर्दैछु। मेरो धेरैवटा बाहिरको कन्ट्रीको प्रोग्रामहरू चाहिँ लगभग फिक्स भइसकेको छ। उहाँ पनि म कामै गर्छु, यत्तिकै म केही नगरी त म बस्दिनँ, त्यो मैले सोचेर गरिरहेको छु। किनभने यता अब प्रोग्रामहरू अफ भइसक्यो, अब बाहिरै हो क्या प्रोग्रामहरू हुने। अरू बेला पनि म अस्ट्रेलिया नजाँदा पनि म काहीँ जापान या कोरिया या काहीँ गइरहेको हुन्थेँ कि। अनि अहिले अस्ट्रेलियामै पनि मेरो प्रोग्रामहरू छ, अनि त्यही अनुसार
अब अस्ट्रेलियामा बस्दा बस्दै त्यहाँ प्रोग्रामहरू गर्दा गर्दै, हजुरले रेकर्डिङ गर्दा गर्दै, गीतहरू रेकर्ड गर्दा गर्दै चाहिँ बाहिरबाट अरू कन्ट्रीबाट चाहिँ जानको लागि प्रोग्रामको लागि अफर आयो भने जानुहुन्छ कि हुँदैन त्यसपछि?
जान्छु।
मजाले जाने, उतैबाट कन्टिन्यू गर्ने,
जाने।
भनेपछि भरपुर सपोर्ट गर्नुहुन्छ।
मजाले गर्ने नि, एकअर्कालाई सपोर्ट गर्ने भनेर नै जिन्दगी कटाउने भनेर साथ दिन बिहे गर्न रेडी भएको हो, दिनु परिहाल्यो नि।
अब कतिको गाह्रो भयो? अब बिहाको कुरा गरिहालौँ, फेरि ब्याक टु बिहेमै जाउँ, अहिलेको माहौलै त्यही छ होइन। बिहा गर्दाखेरि एलिनाजीलाई पाउनको लागि कति गाह्रो भयो? अब ब्रेकअपको कन्ट्रोभर्सी होइन, कहिले के को कन्ट्रोभर्सी, कहिले हजुरको कोसँग लागेको रे यो त्यो भन्ने कन्ट्रोभर्सी।
त्यो सबै कुरा त तपाईँहरूले मिडियामा त्यो बाहिर आएको कुरा हो नि त, हामी बिच अन्डरस्ट्यान्डिङ थियो, खै हामीलाई कहिले अघि ब्रेकअप भएको छ भन्दा पनि भएको थियो र भन्दै हेरिरहेको थियौँ होइन। अब त्यस्तो गाह्रो अब माया प्रेममा आफ्नो सफलता पाउन त विभिन्न एक्सटर्नल फ्याक्टरहरू भन्न चाहन्छु तिनीहरूलाई। जब इन्टरनल फ्याक्टर मिलिसकेको थियो भने त्यसले हामीलाई त्यो धेरै असर त गर्दैन, तर केही हदसम्म पारिवारिक रूपमा चाहिँ हुन्छ नि, परिवारले चाहिँ यस्तो समाचारहरू आइरहँदा यस्तो आइरहँदा के हो कसो हो किन आइरहेछ, कताबाट यसरी कुराहरू होइन यसरी अतिरञ्जित भएको छ भनेर ती कुराहरूले चाहिँ अलिअलि फरक पारेको हो, नत्र हामी बिच चाहिँ अन्डरस्ट्यान्डिङ थियो, त्यस्तो धेरै केही फरक परेन।
विष्णुजीको चाहिँ एकदम के पक्षले तानेर चाहिँ म योसँग बिहा नै गर्छु है भन्ने अठोट अघि भनिसकेँ हजुरले, बोलिसकेपछि चाहिँ बोली फेर्नुहुन्न भनेर बोली नफेर्न बाध्य बनायो।
त्यस्तो केही हेरेर त्यो केही पक्षले त्यस्तो होइन, त्यो मनबाट आएको एउटा फिलिङ्स हो होइन। मेन पक्ष भनेकै मैले माया गरेको हो, त्यति नै हो क्या। मैले माया गरेँ भने मात्रै मेरो दिमागमा छ, अरू चाहिँ मलाई मेरो यो राम्रो यो नराम्रो, अब उहाँ जस्तो भए पनि म चाहिँ गर्थेँ होला क्या। I mean नराम्रै भए पनि जे भए पनि जस्तो भए पनि गर्थेँ होला जस्तो लाग्छ क्या।
कहिलेकाहीँ रिस उठ्दाखेरि चाहिँ एकदमै रिसाएर अनि हुँदैन योसँग भनेको जस्तो त्यस्तो टाइम छ कहिले?
त्यस्तो त अब अहिले रिस उठेन, अहिले पनि त्यस्तै हुन्छ। म त्यस्तो छु क्या, म छिटो सोचिहाल्छु, फेरि एकछिनमा त्यस्तो हुन्छ ए भनेर म एकदम सन्की टाइपको छु क्या म चाहिँ, एक छिटो रिसाउँछु अनि फेरि के भनेर के सोचेको होला फेरि रियलाइज गर्छु। त्यस्तो त मलाई दिनमा 3-4 चोटि भइरहन्छ जहिले।
अब चाहिँ यो ब्रेकअपको यो हुँदैन भन्ने कुरा सुन्नु पर्ला र पर्दैन होला, आउँदैन पनि होला यो शब्द सायद।
मलाई त आउँदैन जस्तो लाग्छ है। अब
अब त ब्रेकअप हुँदैन नि त, अब अरू त सोच्नु भएन। अब धेरै अब पहिला पो ब्रेकअप हुँदाखेरि अब हुँदैन होला, बिहे हुँदैन भन्ने हुन्थ्यो, अब चाहिँ के हुँदैन भन्नु त, अब त केही छैन ठाउँै। अब त जसरी भए पनि गर्नुपर्छ, झगडा गर्नुहुन्न, पहिला जस्तो बच्चा जस्तो भएर हुँदैन भन्ने हुन्छ। अब बिहे पछाडि आफै आफै चेन्ज हुन्छ क्या, आफूले चेन्ज नगरे पनि त्यो आफै हुँदो रहेछ क्या। कति कुराहरू चाहिँ आफै बनिँदो रहेछ। अब मैले सोचेभन्दा चाहिँ धेरै फरक हुँदो रहेछ।
बेबी प्लानिङ चाहिँ कति वर्षपछि गर्ने प्लान छ? पहिला विष्णुजीलाई सोधौँ होला यो चाहिँ।
होइन, अब भगवान्ले कहिले दिनुहुन्छ त्यहिले।
त्यस्तो होइन नि, अब बोइजहरूले चाहिँ भन्नाले बोइजको हातमा हुन्छ यो चिज भन्छन् क्या।
होइन, यस्तो छ, अब त्यो ठ्याक्कै यहीले भनेर हामीले प्लान गरिसकेका त छैनौँ होइन। अब बिहे गरेपछि बच्चा बच्ची त हुन्छ नै, अब त्यो सामान्य प्रक्रिया नै हो। अब त्यसमाथि हामी दुवैजनालाई बच्चा बच्ची एकदमै मनपर्छ होइन। अब समय परिस्थिति हेरेर अब दौडधुप धपेडी गर्ने, उता बिजनेसमा समय दिनुपर्ने, यता साङ्गीतिक करियर कन्टिन्यू गर्नुपर्ने, त्यस्तो धपेडीको बेला बच्चा बच्ची जन्माएर बच्चालाई टाइम दिन पाइएन भने पनि मजा आउँदैन होइन। त्यसलाई चाहिँ हामीले ब्यालेन्स गरेर अलि समय मिलाएर कहिले हामीले चाहिँ अलि मजाले भनौँ न फ्रिडम लिएर टाइम दिएर बच्चा हुर्काउन सक्छौँ, त्यो टाइम आएपछि चाहिँ।
अब चाहिँ यो जुन कन्ट्रोभर्सी छ नि, फेरि अब डिभोर्स भन्ने मान्छेले निकालिदिन्छन् क्या।
हजुर हजुर।
अब बिहा गरिसकेपछि बिहा नभइन्जेलसम्म ब्रेकअप, बिहा भइसकेपछि डिभोर्स, त्यसपछि बेबी भन्छन् नि त। यो क्वेसनलाई चाहिँ डिभोर्स भन्ने चिजलाई चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
अब के भन्नु त, त्यो त अब मान्छे अघि पनि मैले भनिसकेँ होइन। अब मान्छेहरूले के लेख्छन् भन्ने कुरा त्यो एक्सटर्नल फ्याक्टर हो कि टोटल्ली होइन, जे पनि भन्न पाए उसको आफ्नो।
भनेपछि यो शब्द आउन पनि दिनुहुन्न अब।
आउन त अब मान्छेले लेख्छ भने त त्यो मेरो बसको कुरा होइन, हामी दुईजना बिच चाहिँ आउँदैन, हामी दुईजना बिचमा त्यो कुरा हुँदै हुँदैन होइन। तर अब मान्छेले के लेख्छन्, के कमेन्ट गर्छन्, के व्याख्या गर्छन् भन्ने कुरा त that's all external factor होइन। अब म त्यसको जिम्मा लिन चाहन्न। वाक स्वतन्त्रता भएको देश हो होइन, जसले जे पनि बोल्न पाउँछ।
अब कतिको ह्यान्डल गर्न सक्नुहुन्छ एलिनाजीलाई? एलिनाजीको हरेक चिजहरू ह्यान्डल गर्न सक्नुहुन्छ हजुरले, ह्याबिट्सहरू सबै कुरा?
सक्छु, मजाले सक्छु। हजुर हजुर, त्यही सक्छु भनेर यज्ञमा सात फन्का घुमेर अग्नि साक्षी लगाएर यत्रो सिन्दुर लगाएर ल्याएको, सक्नै पर्यो नि होइन।
अब जाँदा जाँदै जुन यो अब यो क्षेत्र नै यस्तै छ कि अब बिहा हुने बित्तिकै मैले अघि पनि भनिहालेँ, अब यो त्यो भनेर खुट्टा तान्न त अब हजुरहरूको त झन् एक लेभलमै छन् होइन, तान्न त खोजिहाल्छन् होइन।
हजुर
तिनीहरूलाई चाहिँ अब यहाँ यिनीहरूको यस्तै हो भइरहेको, यो पछि हुँदैन, यहाँ त्यो सुनिन्छ नि त भनी पनि रहेछन् होइन।
हजुर।
यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, उहाँहरूलाई चाहिँ?
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
काटुन खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
मेरो गीत हो क्या।
अर्को कुरा सुनेर रिस उठ्नु भएन, तर तिमी म छुट्नु भएन।
उठ्नु भएन तर तिमी म छुट्नु भएन।
यति मात्रै हो, यो त आफूलाई भनिएको भयो नि त, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई त अब हामीले सल्लाह दिए पनि मान्नुहुन्न, कुरा काटिहाल्नुहुन्छ, काट्नुहोस्।
अब खोइ म अचम्म लाग्छ कि उहाँहरू किन आफ्नो घरबार बन्न नसकेर त्यसरी फ्रस्ट्रेट भएर त्यो कमेन्ट लेख्नुहुन्छ कि होइन, अथवा त्यो रिस डाहा जलन भएर लेख्नुहुन्छ कि। अनि किन हाम्रो कुरा त उहाँहरूलाई थाहा हुँदैन नि त, हाम्रो कुरा त हामी दुईजनालाई थाहा हुन्छ नि त होइन, नितान्त व्यक्तिगत कुरा त हामीलाई थाहा हुन्छ। उहाँहरू त्यसरी किन भौतारी राख्नु भएको, त्यो भड्केको आत्मा जसरी किन कमेन्टतिर यतातिर कमेन्ट गरिरहनु, त्यो चाहिँ म बुझ्न सक्दिनँ। अब म त्यसमा केही पनि भन्नु छैन मलाई।
यसै गरी हजुरहरूको माया झन् धेरै प्रगाढ हुँदै जाओस्, हाम्रो पनि धेरै धेरै शुभकामना छ। भोलिका दिनहरूमा पनि अझै धेरै राम्रो होस् होइन। भोलिका दिनमा फेरि कस्तो एउटा जोडीको चाहिँ उदाहरण बनेर हामीले यसरी नै इन्टरभ्यू लिन पाऊँ।
हस्, धन्यवाद।
हस्, thank you तपाईँहरूलाई है त।
हजुरहरूलाई फेरि पनि शुभकामना।
ल, thank you.
हस्, thank you.